बहिनीसँग फेरि भेट भयो। फेरि भेट भयो। अब भोलि जाँदै हुनुहुन्छ। हेरौँ कसरी खाने। आमै, मस्त खाँदैछ। जाउँ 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 ल। आमा, बहिनीलाई समातेर हिँडाएको अरे दादाले। यहाँ आमा छोरीहरू, विपना बहिनी आउँदै हुनुहुन्छ। छोरी हेर्नु न हिँडेको। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि आजको न्यू डेको चाहिँ वेदर अपडेट गर्नुपर्दा आज नि बिहानै उठ्दादेखि एकदमै क्लाउड थियो अनि अँध्यारो अँध्यारो, अनि पानी पनि परेछ बिहान चाहिँ। म चाहिँ 7 बजे मात्रै उठेँ अनि त्यति बेला उठ्दा चाहिँ एकदमै पानी परिसकेर पनि उभाइसकेको थियो। अनि मेरो हजुरबुवाहरूले चाहिँ धेरै काम पनि सकिसक्नु भएको थियो। अनि मेरो छोरो यता के गर्दैछ? बाबा छोरो हेर्नु न के गर्दै हुनुहुन्छ। बिस्कुट खाँदैछ, चिया खाँदैछ। यहाँ मेरो छोरा हेर्नु न, बिस्कुट खाने भन्छ, के भन्छ। खै अर्को बिस्कुट यहाँ लाउनु भयो, झर्छ है, फुट्छ है। अब मामु माम पकाउने, तिमी बाबासँग खेली गर्नुहोस् हस्। साथीहरू, म चाहिँ अहिले खाना बनाउन लागिरहेको छु। अनि आजको खाना सब्जीमा के छ भन्दाखेरि हजुरहरूले देख्दै हुनुहुन्छ, आलु र भिन्डीलाई फ्राई गर्ने अनि दाल पकाउने। दाल पकाइसकेपछि त फ्राई मात्रै गर्दा भयो नि त आलु र भिन्डी। अनि त्यसपछि अचार बनाउने हो। सायाहाङको बाबा चाहिँ यहाँ सिस्नोलाई बाँधिँदै हुनुहुन्छ। पुरै ढल्केर यहाँ बाटो हिँड्नै गाह्रो बनायो कि गाइस। अनि यहाँ बाँधिँदै हुनुहुन्छ।
यतिको हुन्छ?
मिल्छ भने अलिक टाइट गर्दा पनि हुन्छ। म चाहिँ चारो खोजेर पनि आइसकेँ कि गाइस। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ जुत्ता फुकाउनु पर्यो। के भन्नुभयो हजुर? अनि यो जुत्ता चाहिँ फेरि सिमपान गर्नु पर्यो यतातिर। अब खाना खानुपर्छ। छोरोले आउनु बित्तिकै फुपालाई ठुलो ललिपप माग्नु थाल्यो। अब चाहिँ पटक्कै नदिनु है, डेडी नल्याउनुहोस्। जसो बानी गर्यो त्यस्तै हुन्छ।
पापा? कतिवटा?
अब त
कतिवटा? कतिवटा पापा?
बिग बिग फडाङ, यत्रो यत्रो फडाङ ल्याउनुहुन्छ।
हो?
खाने?
फडाङ यत्रो यत्रो लिनुहुन्छ, यत्रो यत्रो फडाङ।
कोही कोही बेला खाने
कतिको बाटो छैन।
कोही कोही बेला खाने भन न।
तिमी नै ठुलो भइसक्यो, अब त ठुलो ललिपप खानु हुँदैन।
यो त फोहोर छ कि के हो? खै, एकछिन राम्रो
किसमिस खानु भएको अरे। हेरौँ कसरी खाने। आमै।
यहाँ मुखमा राखिदेऊ त फेरि। यहाँ, यता, यहाँ। ए।
बाटो। अब सायाहाङको बाबा पनि जान लाग्नुभयो तेह्रथुम। अनि हामी चाहिँ खाना खाइसकेर सुँगुर चारो दिएर बसेर अनि अब चाहिँ सायाहाङको बाबा तेह्रथुम जान लाग्नुभयो भतिसँग। अनि छोराले चाहिँ पछ्याउँदैछ बाबालाई नि। किसमिस दिएको अझै खाने भन्छ। अब हामी सायाहाङ र मामु मात्रै घरमा। फुपा पसल, बाबा जानुहुन्छ आमाको घर नि। कहाँ जाने? बाबासँग जानु हुँदैन आज? हेर्नु न बाबालाई पछ्याएको।
बाई बाई।
बाई बाई, सुकमेत।
पर्सि आउँछु ल।
हस्,
मंगलबार, बुधबार।
जानुभयो बाबा, बाई बाई। साथीहरू, अहिले चाहिँ मेरो छोरा पनि निदायो बाबालाई पछ्याउँदा पछ्याउँदै। अहिले त्यस्तो बानी भएको छ कि उसको, ऊ त पुरै जसलाई पनि पछ्याउने डुल्ने बानी भएको छ। अनि बल्ल बल्ल सुत्यो, अब भरे उठेर फेरि खोज्ने होला बाबा। अनि पानी पनि पर्न लागेको छ। अब बाटोमा जाँदाखेरि सायाहाङको बाबालाई चाहिँ पक्कै पानीले भिजाउँछ होला, तैपनि रेनकोटहरू त बोक्नु भएको छ। अनि मौसम यस्तो भइरहेछ है गाइज, हाम्रोतिर यति बेला पानी पर्न लागिरहेछ हल्का।
अँध्यारो भइरहेछ। अनि अब आज चाहिँ त्यही हो, खासै घरमा काम पनि छैन। सो म चाहिँ अब एकछिन झोला यसो निटिङ गर्नुपर्ने हुन्छ। साथीहरू, अब चाहिँ म सुँगुरलाई चारो दिन जान्छु। अघि पनि दिएको कि, तर अहिले चाहिँ दुईचोटि दिने बानी भएको छ क्या सुँगुरलाई, किनभने धेरै खानु थालेको छ। डुड सानो सानो छ अनि यसको एक बाल्टी मात्रै अट्छ नि त। अनि त्यही भएर अब बाँकी चारो चाहिँ अहिले दिनुपर्ने हुन्छ। सेलायो कि सेलाएन? सेलाएछ। अनि यो लगेर चाहिँ चट्ट लगाइदिने हो सुँगुरलाई। दिनदिनै ठुलो भइसक्यो, धेरै धेरै खाने भइसक्यो। अब उनीहरूलाई कसरी पुर्याउने भन्ने चिन्ता पो लाग्नु थाल्यो गाइज। अब पहिला उनीहरू सानो हुँदाखेरि बेसरी चारो थियो नि त वरिपरि। अनि त्यही भएर दुइटा ल्याउने भनिहालेँ बाबालाई, अनि दुइटा लिएर आइहाल्नुभयो। अब उनीहरूलाई चारो पुऱ्याउन गाह्रो हुने भयो। अब म एक्लै हुँदा त जसोतसो जता जङ्गलतिर खोज्न गएर पनि ल्याउँथेँ, तर अहिले चाहिँ अब बच्चा छ, बच्चा पनि सानै छ नि त, बाहिरतिर अब जङ्गलतिर उसलाई लिएर जान पनि मिलेन, त्यही भएर गाह्रो गाह्रो होला जस्तो छ। त्यही पनि ठिकै छ, एक डेढ महिनासम्म पुग्यो भने पनि अनि बाँकी त एउटालाई चाहिँ अनि दसैँ तिहारको बिचमा चट्ट बनाउने हो, अनि अर्कोलाई अलि पछि बनाउने हो, अनि फेरि सानो ल्याउने हो। हेर्न, यो चाहिँ यति मोटो भइसक्यो, यो चाहिँ लामो खालको रहेछ, यो चाहिँ डल्ले मोटे भुँडे छ, यो चाहिँ अलिक लामो खालको छ है। चारो कति खान्छ हौ केटा हो, चारो कति खान्छ हौ, ठिकै ठिकैले खाऊ न। नानालाई यहाँनिर गाह्रो भयो हो चारो पुऱ्याउनलाई। अब कहिले साग फल्छ होला, कहिले साग फलिसक्छ होला है। चम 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 खाँदैछ हेर्नु न, आम्मामा, यस्तो छिटो खाँदैछ। यत्रो भुँडी छ र पनि फेरि छिटो छिटो खान्छ हौ, कस्तो खालको हौ। म चाहिँ यहाँनिर अस्ति दसैँमा पकाएको झार कस्तो भयो चाख्नु पर्यो, मिठो भएको छ कि छैन। खासै मिठै भएको छैन हौ यो, के भन्छ, मर्चा अलिक ठिक थिएन कि क्या हौ, गुलियो हुनुपर्ने छैन त यार। बाबा जानुभएको 1 घन्टा भइसक्यो कि अझै पनि छोरा चाहिँ बाबा के बाबा खोजेको खोजेको गरे। अनि मैले चाहिँ उसलाई बोलाउनको लागि बजारतिर लगेँ। अनि बहिनीकोतिर लानु पर्यो भनेको, ऊ चाहिँ बजार जान्छु रे। अनि उसलाई बजार घुमाउँदा घुमाउँदा कता कता घुमाउँदा घुमाउँदा अनि अन्तिममा मात्रै के अरे बहिनी भएकोमा जान्छु भनेको छ। अनि उसलाई चाहिँ हामीले बहिनी भएकोमा ल्याउँदैछौँ। बल्ल बल्ल क्लोई भएकोमा जाउँ अरे, अनि लिएर आएको यहाँनिर। सायाहाङ चाहिँ बाबा जानुभएदेखि रोएको, अनि उसलाई फुलाउन चाहिँ मैले यता बजारतिर ल्याएको थिएँ कि। यहाँ नि सायाहाङको बहिनीकोमा हामी चाहिँ आयौँ।
नो, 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 यसरी बहिनी।
अब फेरि हामी चाहिँ ओरेन्ज सिटीतिर जाँदैछौँ। दाजु बहिनी रमाएर हिँड है, अब हिँड हिँड। आमा, हात समाइल पो हिँड्नु भएको म नि। ल, क्लोई आऊ अरे। वा हो, मिली मिली हिँड्नुहोस्। ओके। आमा, कहाँ जाने अब? कहाँ जाने सानो? जाउँ, जाउँ, जाउँ ल। आमा, बहिनीलाई समातेर हिँडाएको अरे दादाले। माथि, माथि, माथि। नलाउने बस्न त हौ, कति छ। पहिला त छोड्थेन त नि।
नगर लु, होस् होस्, बहिनी आफै हिँड्छ, छोड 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 छोड।
ओइ!
ल ल ल
ल, हामी चाहिँ लाग्यौँ है अब। धुना र छोरा चाहिँ अगाडि अगाडि अनि छोरी पछाडि पछाडि लाग्यौँ है लाग्यौँ। आज फेरि हामी चाहिँ यता आएको छौँ कि सायाहाङलाई चाहियो अरे केक, अनि केक खाने अहिले मेरो सानो मान्छेले बहिनीहरूसँग मस्त।
मेरो छोराले चाहिँ केक यस्तो मन पराउँछ अनि मजाले खाँदैछ। अनि यता छोरीलाई पनि मैले चाहिँ खुवाउँदैछु। कस्तो मन पराउँछ हौ दुईजनाले नि केक। अझ आइसक्रिम माग्दैछ, आइसक्रिम पो माग्दैछ त। तर आइसक्रिम चाहिँ दिँदिनँ किनभने चिसो हुन्छ नि त, गाह्रो हुन्छ बच्चाहरूलाई। अनि हाम्रो मोमो पनि आयो, यो चाहिँ छोराछोरीको, अनि हाम्रो मोमो चाहिँ झोल मोमो। अब हामी दिदीबहिनीले चाहिँ मोमोलाई चियर्स गरेर खाँदैछौँ। अब हामी चाहिँ खाजा खाइसकेर पनि लाग्यौँ फेरि ओरेन्ज सिटीतिर। हाम्रो छोराछोरीहरू यहाँ निस्किँदैछ है, निस्किँदैछ।
अब उ पर। अब ओरेन्ज सिटी। Orange city.
कस्तो खुसी लाग्छ होला है, नबोल्ने हुँदा त आया भनेको पनि थाहा हुँदैन, बोल्ने हुँदा त सब कुरा भन्दा गफ गर्दै दुईजना मात्रै हिँड्दा नि हुन्छ।
बिस्तारै हिँड्दै भोमबडे आउँछ नि उखान।
सोधेर हैरान लाग्छ कोही बेला त, एउटै शब्द हजारभन्दा बेसी सोध्छ।
अलिक अलिक पछि हेर्नु न, किन कसरी के भएर।
त्यही त उसलाई अलिक त्यस्तो भन्ने भएको चाहिँ छ।
अलिक भएको छैन अब 2-4 महिना।
मस्कारा त आँखा पनि कालो।
उपर किनिदिन्छु।
छिटो।
ब्युटिफुल बोतल किने।
छोरीले चाहिँ पानी माग्दैछ, यहाँ छोरा चाहिँ फुर्ती फुर्ती हुँदै हिँड्दैछ। हामी चाहिँ यहाँ ओरेन्ज सिटी आइपुग्यौँ। हामी चाहिँ भयो भने सिजलिङ बहिनीलाई भेटेर जाउँ भनेर हामी चाहिँ यहाँसम्म हिँड्दै हिँड्दै आएको साथीहरू। यहाँ बहिनीहरू पनि आउँदै हुनुहुन्छ। बेबी साटु do. हामी चाहिँ यहाँनिर आएको, सिजलिङ बहिनीहरू रुममा हुनुहुन्छ अरे, अनि बोलाइदिँदै हुनुहुन्छ। बहिनीसँग फेरि भेट भयो, फेरि भेट भयो। अब भोलि जाँदै हुनुहुन्छ। अनि एकैछिन भेट्न आएको, यहाँ भाइहरू पनि हुनुहुँदो रहेछ। हाम्रो छोराछोरी यहाँ हेर्नु न, क्लोई यता यहाँ हेर्नु न छोरी, हाम्रो छोरी यहाँ। अब हामी चाहिँ सिजलिङ बहिनीलाई पनि भेट गऱ्यौँ। अब हामी चाहिँ घरतिर लाग्छौँ। छोरी लड्यो, छोरी लड्यो, बढ्यो बढ्यो, छोरी बढ्यो। अब हामी चाहिँ डेडी भएकोमा जान्छौँ अनि डेडीसँग घर जान्छौँ। अब हामी गयौँ डेडी भएकोमा।
भन्नु न।
तपाईँले भनिहाल्नु, भन्नै परेन। विपना बहिनी पनि हामीसँग हुनुहुन्छ। तिमीले बाटो फेर्यौ अरे। दादाहरू हाई, हामी भ्लग बनाउँदैछौँ मामुसँग भन। बाटो पनि यस्तो छ, मामुले खतरा गरी बोक्नु भएको छ। दादा पनि लिन गइसकिसक्यो। आऊ बेबी आऊ, यता लु, यता आऊ, आऊ छिटो, फुपा भएकोमा जानुपर्छ। आउनुहोस्, आऊ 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 आऊ। फुत्तै फुत्तै। हाम्रो फर्सी खाइसक्यो अरे, अनि जानुपर्छ छिटो छिटो गरेर। फर्सी खाइसक्यो अरे बमबडेले। घर पनि आइपुग्यो कि साथीहरू। अब ड्याडी फेरि जानुभयो बजारमा, अलिकति काम थियो र। अनि अब चाहिँ मैले छिटो छिटो काम गर्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ मेरो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै मेरो भिडियो चाहिँ यतिन्जेल हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै bye bye, see you next vlog.